श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 26 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपहृतम अस्नामि प्रयतात्मनः। पात, फुल, फल, पानी आदि पनि जसले मलाई भक्तिपूर्वक अर्पण गर्दछ त्यस्तो ममा एक चित्त अन्तःकरण भएको भक्तले दिएको उपहार म खुसीका साथ स्वीकार गर्दछु। अघिल्लो श्लोकमा भगवानले पितृहरूको पूजा गर्नेको के हविगत हुन्छ, भूतहरूको पूजा गर्नेको के हविगत हुन्छ र देवताको पूजा गर्ने व्यक्तिको के हविगत हुन्छ र यी सबैभन्दा माथि उठेर सर्वको पूजा गर्ने व्यक्तिको के हविगत हुन्छ त्यसको विज्ञान बताइदिनु भयो। अर्जुनको मनमा पक्का पनि जिज्ञासा उठेको हुनुपर्छ कि भगवानले त पूजाको कुरा गर्दै हुनुहुन्छ, अब पूजा विधि चाहियो पूजा गर्नलाई। हेर्नुहोस् त शास्त्रहरूमा कति विधि पूजा विधि छन्, 108 प्रकारका पूजा विधि हुन्छ न्यूनतम, त्यसका फेरि शाखा उपशाखाहरू छन् हजारौँ। कति हो कति पूजा विधिहरू, कुन सामग्री चढाउँ, अर्जुनको मनमा पनि लाग्यो होला नरिवल फुटाउँ लगेर, अब यस्तो हुन्छ भने जाउँ म कुनै मन्दिरमा गएर नरिवल फुटाउँ, नरिवल पनि कसरी फुटाउँ, काँचो नरिवल कि पाकेको नरिवल कि, कतिमा किनौँ, के गरौँ, कि तिल चढाउँ कि जौ चढाउँ कि अक्षता चढाउँ कि आरती घुमाउँ, के गरौँ, कि जल चढाउँ, जल पनि कुन नदीको चढाउँ, कस्तो प्रकारको जल चढाउँ, दुध हो भने कस्तो प्रकारको गाईको दुध चढाउँ कि के चढाउँ, घिउ हो भने कस्तो प्रकारको घिउ चढाउँ, मह चढाउँ भने कस्तो प्रकारको मौरीको मह चढाउँ, पूजाको विधि के हो, पूजामा चढ्ने सामग्री के हो, यस्ता प्रकारका नाना विधि प्रश्न अर्जुनको मनमा आएको हुनुपर्छ र हाम्रो मनमा पनि आउँछ। हामी पनि पूजा गर्ने बित्तिकै कुन चाहिँ देवतालाई के चढ्छ के चढ्दैन भन्ने कुरातिर ध्यान दिन थालिहाल्छ। अर्जुनको मनमा यही प्रश्न उठ्यो र भगवानले देख्नुभयो, भगवान श्री कृष्णका एक्सरे जस्ता आँखाले देखे कि अर्जुनको मनमा यो प्रश्न उठिरहेछ त तत्काल अर्को श्लोक बताइदिनुहुन्छ। भन्नुहुन्छ के, अर्को सूत्र बताउनुहुन्छ, हेर अर्जुन, तिमी मलाई पूजा गर्नु छ, पूजा गर्ने वस्तु थाहा पाउन चाहन्छौ, कसरी पूजा गर्ने, मलाई के चढाउने, मलाई कसरी चढाउने, दुईटा कुरा न महत्त्वपूर्ण हुन्छ, के चढाउने अनि कसरी चढाउने, तेस्रो कुरो जोड्दै भने कहिले चढाउने। अब हामी यहाँ कुन दिन पूजा गर्न हुन्छ कुन दिन पूजा गर्न हुँदैन भनेर नाना भाती गर्छौँ, नौटङ्की जारी छ, नाना भाती। तिनटै प्रश्नको उत्तर एउटै भनिदिनुहुन्छ भगवान श्री कृष्ण। के भन्नुहुन्छ, हेर अर्जुन, तिम्रा त्यस्ता थोत्रा प्रश्न मसँग नगर, किनभने यो त धर्मको विज्ञान हो, यो कुनै शोषणको कला होइन। भगवद्गीता धर्मको परम विज्ञान हो, जीवनको परम विज्ञान हो। यसले त जीवनको अन्तिम कुरा जे हो त्यही मात्रै बताइदिन्छ। त भगवान श्री कृष्णले अन्तिम कुरा बताउनुहुन्छ, के भन्नुहुन्छ, हेर अर्जुन, तिमीले आर्जन गरेको कुरा पनि मलाई चाहिन्न, ध्यान दिनुहोस् है, तिमीले दुःखले आर्जन गरेको कुरा पनि मलाई चाहिँदैन। बस प्रकृतिले पत्र दिएको छ, रुखहरू त छन्, छन् कि छैनन्, त्यहाँ पात छ, त्यहाँ फल छ, त्यहाँ फुल छ, अनि त्यो पनि छैन भने पानी छ नि, बस त्यही चढाइदियो मलाई, बस पुगिहाल्यो नि मलाई। कुन वस्तु चढाउने यो मूर्खको प्रश्न हो। कुन वस्तु चढाउने, जे छ त्यही चढाउने, पहिलो प्रश्न। कसरी चढाउने, जसरी सकिन्छ त्यसरी चढाउने, दोस्रो प्रश्न। कहिले चढाउने, अहिले यसै घडी जे छ त्यही, जे छ त्यही। भगवानले भन्नुहुन्न कि तिमीले आर्जन गरेका गाईहरूको दान गर, गोदान गर, कहीँ सुन्नुभयो यहाँ? जसलाई हामी जगद्गुरु भन्छौँ, भगवानका पनि भगवान भन्छौँ, ईश्वरका पनि ईश्वर भन्छौँ, जसलाई साक्षात सच्चिदानन्द विग्रह भन्छौँ, त्यस्ता भगवान श्री कृष्णका वाणी सुन्नुहोस्। के दिनुभयो होला हामीलाई विज्ञान, र हामी कहाँ हरायौँ होला संसारमा, कुन नर्कमा हामी हरायौँ, ला लिएर जान खोजेको थियो कुन स्वर्गमा। अर्जुन, तिमीले आर्जन गरेको कुरा पनि मलाई चाहिन्न, न तिमीले स्वर्ण असर्फी नै मलाई दान गर्नु, न चामर दान गर्नु, न घिउ, न जौ, न तिल, न चामल, मलाई त्यो पनि चाहिँदैन, बस प्रकृतिमा छ नि त। हेर, तिमीले पात, तिमीले फुल, तिमीले फल, तिमीले पानी जे भेट्छौ त्यही चढाइदेऊ। कहिले चढाइदेऊ? अहिले चढाइदेऊ। कसरी चढाऊ? बस चढाउने एउटै कुरा के छ भने, चढाउने कुरा कसरी चढाउने त्यो चाहिँ भन्नुहुन्छ है भगवान्ले। के चढाउने? जे छ त्यही चढाउने। ध्यान दिनु, जे छ त्यही चढाउने। कहिले चढाउने? अहिले चढाउने। कुनै मुहूर्त हेर्नु पर्दैन। मूर्खता लागेको छ, बुद्धि बिग्रिएको छ, भाग्य बिग्रिएको छ भने ज्योतिष कहाँ दौडे हुन्छ। कहिले चढाउने, के गर्ने, कस्तो गाई दान गर्ने, दुर्भाग्यको घडी आयो भने नाना विधि नौटङ्की गरिराखे हुन्छ, केही फरक पर्दैन। तर जीवनमा सौभाग्यको उदय हुन आँट्यो भने जे छ त्यही चढाउने वृत्ति प्रारम्भ हुन्छ, नयाँ प्रकारको यज्ञ प्रारम्भ हुन्छ जीवनमा। र भगवान भन्नुहुन्छ बस एउटै कुरो ध्यान राख अर्जुन, तिमीले के चढाउँछौ त्यो म हेर्दिनँ, किनभने कस्तो बटुकामा तिमीले खाना दियौ म हेर्दिनँ, भित्रको खाना कस्तो छ त्यो चाहिँ हेर्छु म। मैले जे चढाउँछु त्यो मेरो बटुका हो, त्यो मेरो थाल हो। थाल मैले सुनको थाल तर खान नहुने जहर त्यसमा राखेर दिएँ भने थाल सुनको भएर के जहर अमृतमा परिणत हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन। त मैले के चढाएँ अर्थ नै छैन। म भित्रको भाव कस्तो छ? के भन्नुहुन्छ भगवान कसरी चढाउने भने मलाई भक्तिपूर्वक अर्पण गर्दछ, मलाई नै तोदियम, के भन्ने अगाडि? तोदियम वस्तुम गोविन्दम तुभ्यमहम सम्प्रदे। बस तिम्रो थियो तिमीलाई नै दिएँ, यो हो भक्ति। यो तिम्रो हो, मेरो जीवन पनि तिम्रो हो, मेरो जीवन तिम्रो हो, मेरा हात मेरा खुट्टा तिम्रा हुन्, जुन हातले चढाइरहेको छु त्यो पनि तिम्रो हो। मैले चढाउन सक्दिनँ, बस तिमीले दिएका छौ त्यसलाई प्रयोग गरिदिएको छु, तिम्रै सेवामा फेरि लगाइदिएको छु मैले। हेर त है, तिम्रै चिज तिम्रै सेवामा फेरि पनि लागेको छु। यसरी मैले पुरै भक्तिपूर्वक आफूलाई चढाइदिएँ भने अब विधि पुग्यो। होइन भने नाना विधि नाना भाँतीका विधि जति खोजिराखे पनि हुन्छ र कुनै यज्ञ कहिले पनि ईश्वरले प्राप्त गर्दैन। कुनै पनि यज्ञ, कुनै पूजा, कुनै अर्चना। आजसम्म हाम्रो प्रार्थना किन पुरा भएन? ध्यान दिनुभयो होला, बुझ्नुभयो होला अर्थ, बुझ्नुभयो होला कारण। मैले गरेका सारा अनुष्ठान किन विफल भयो होला? अनुष्ठान सफल भएको भए मेरो अनुहार यस्तो हुन सक्दैन। आजसम्म मैले गरेका अनुष्ठान सफल भएको भए मेरो जीवनभित्र कस्तो तृप्ति आउँथ्यो। मेरो पूजा, मेरो अर्चना ईश्वरको चरणमा चढेको भए मेरो जीवन कहाँबाट कहाँ गरेको त हो मैले प्रयास, तर भगवान भन्नुहुन्छ अविधिपूर्वक प्रयास गर्यौ, तिमीलाई भ्रम भयो तिमीले चढाउँदैछौ भन्ने। त्यस्तो ममा एक चित्त अन्तःकरण भएको भक्तले अर्को शर्त लगाउनुहुन्छ। पहिलो कुरा भन्नुहुन्छ भक्तिपूर्वक, दोस्रो शर्त लगाउनुहुन्छ एक चित्त बस ममा स्थित रहेको। हेर्नुहोस् है, ममा स्थित रहेको, पुरै स्थित रहेको, एक चित्त भएको। यता पूजा गर्दैछ, उता दुध बसालेको छ, हेर ए घन्टी बजाउन बिर्सेछ, घन्टी बजाइदे, त्यो होइन। पुरै प्राण एक ठाउँमा लिएर आएको, जसको बोध पुरा भयो, जो बोधस्थ भयो, जो युक्त भयो, त्यस्तो अन्तःकरण भएको भक्तले दिएको उपहार म खुसीका साथ स्वीकार, स्वीकार मात्रै होइन, म खान्छु भगवान भन्नु। मैले आजसम्म दिएको केही पनि कुरा ईश्वरले नखाएको छैन, तर दिन जानेको होइन। मैले दिन जाने कि त्यो ईश्वरको चरणमा चढ्यो। एउटा बुझ्ने तरिका यो, अर्को तरिकाले बुझौँ है। भगवान भन्नुहुन्छ हेर अर्जुन, तिमी बुढेसकाल भएपछि म ईश्वरको चरणमा चढ्छु पनि नभन।
अलि धन सम्पत्ति कमाएपछि चढाउँछु पनि नभन। हामी मध्ये कतिको हुन्छ नि, अलिकति केही लालाबाला ठुला भइसकेपछि, केही अलिकति हातमा धन भएपछि, केही पैसा होला अनि बल्ल म ईश्वरको पूजा गरौँला। होइन, मलाई केही चाहिँदैन तिम्रो, तिमीले मलाई चाहिँ बस त्यो रुखमा फुलिरहेको फुल छ त्यही चढाए पनि मलाई पुग्छ, त्योभन्दा बढी मलाई चाहिँदैन। यसको अर्को अर्थ पनि छ। भगवान कृष्णका वचनहरू यति वैज्ञानिक छन् र यति सर्वग्राही छन् कि यिनमा हजारौं प्रकारले हामी गोता मार्न सक्छौँ, हजारौं प्रकारले, अर्को प्रकारले अर्को आयामबाट गोता मारौँ अनि हेरौँ के भन्न खोज्नु भएको छ भगवान्ले। मनुष्य अहिले जस्तो छ यो पात हो, म अहिले जस्तो छु म पात हो, म अलिकति वृद्धि भयो, म अलिकति बढेँ, मेरो जीवनमा अलिकति ज्ञान भयो, अलिकति भक्ति भयो भने म फुल बन्छु। अझ बढी म ज्ञानले भरिएँ, भक्तिले भरिएँ भने के बन्छु? फल बन्छु। त भगवान भन्नुहुन्छ तिमी काँचा छौ, पात मात्रै छौ, त्यही पनि मलाई स्वीकार छ, बस योभन्दा बढी तिमी आफूलाई सुधार्ने प्रयासै नगर, तिमी जस्तो छौ त्यस्तै मलाई स्वीकार्य छ। तिमी आफूलाई होइन म त अहिले जस्तो छु त्यस्तै त ईश्वरको चरणमा चढ्न सक्दिनँ, म अलिकति आफूलाई सुधार गर्नुपर्छ, मैले मेरो अलिकति उन्नयन गर्नुपर्छ, अनि त्यसपछि मात्रै म ईश्वरको चरणमा चढ्न सक्छु भन्ने भाव नराख। तिमी पात छौ, बस म पातकै रूपमा चढ, ममा अर्पण गरिदेऊ। तिमी पात होइन, अलिकति बढ्न थाल्यौ जीवनमा, तिम्रो जीवनमा ज्ञानको नयाँ प्रकाश आउन थाल्यो, भक्तिको नयाँ ढोका खुल्न थाल्यो, ठिक छ, तिमी फुल भयो, फुलको रूपमा पनि तिमीलाई म स्वीकार गर्नेछु। त्यो मात्रै होइन, तिम्रो जीवन पाक्यो, अब तिमी जे बन्न सक्थ्यौ अन्तिम त्यो बन्यौ, त्यो भनेको फल लाग्यो। कुनै पनि वृक्षमा फल लाग्नु भनेको के हो? त्यो वृक्ष पराकाष्ठामा पुग्नु, त्यो वृक्षको पूर्ण विकास हुनु, त्यो वृक्षको सम्भावना नरहनु, सम्भावना साकार बन्नु, सम्भावना यथार्थमा परिणत हुनु। त्यसै गरी भगवान भन्नुहुन्छ तिमी पुरै पाक्यौ, तिम्रो जीवन पुरै पाक्यो, तिमी विकसित भयौ जीवनमा, तिमीले देख्यौ, जान्यौ, बुझ्यौ, भोग्यौ र परमको तिमीलाई उपलब्धि भयो भने त्यो तिम्रो जुन फल रूपी जीवन छ त्यो पनि मलाई स्वीकार छ। र यहाँ मात्र रोकिनुहुन्न, भगवान भन्नुहुन्छ तोयम, तोयम यानि जल, पानी। भगवान भन्नुहुन्छ त्यो पात, त्यो फुल, त्यो फल तिनटै बन्नलाई पानी आवश्यक हुन्छ। तिमी बन्न पनि थालेका छैनौ र तिमी पानी नै छौ। पानी भनेको कच्चा पदार्थ हो जहाँबाट सबै वृक्षहरू बन्दछन्। हामी सारा प्राणीहरू, वृक्षहरू, वनस्पतिहरू, पशु पन्छीहरू, मनुष्य सबै बन्दछन्। त्यो प्राथमिक कच्चा पदार्थ हो पानी। तिमी छोडिदेऊ, पात बन्न सकेका छैनौ, फुल बन्न सकेका छैनौ, फल बन्न सकेका छैनौ, त्यो पनि मेरो माग छैन। तिमी पानी छौ, पानीको रूपमा पनि तिमी आफूलाई चढाऊ। मलाई प्रयास गर्नु पर्थ्यो कि मैले आफूलाई चढाउँ, र मैले प्रयास गरेँ कि नरिवल चढाउँ, भेटी चढाउँ। अनि कहाँबाट मिल्छ कुरा? नरिवल र भेटीमा मैले ईश्वरलाई किन्न खोजेँ। आजसम्म त मैले ईश्वरको आराधना गर्न खोजेको होइन, ईश्वरलाई किन्न खोजेको हो। मैले धन सम्पत्ति दिएर संसारका वस्तुहरू पाएको देखेको थिएँ, मेरो अनुभव पनि थियो, ईश्वर पनि पाउँछु कि भन्ने प्रयास गरे मात्रै। तर कुनै धन सम्पत्तिमा ईश्वर प्राप्त हुँदैन, ईश्वरलाई भित्रको भाव नै चढाउनुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।